नमस्कार, हजुरहरूले हेर्दै हुनुहुन्छ गोर्खा आवाज लाइभ। अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले असम नेपाली साहित्य सभालाई गरे आह्वान। सरुपथारमा 6, 7, 8, 9 दिसम्बर भव्य प्रकारले हुन गइरहेको नेपाली साहित्य सभाको स्वर्ण जयन्ती महाधिवेशनमा साहित्य एकाडेमी पुरस्कार प्राप्त गर्ने तिनसुकिया टिङ्ग्राई निवासी युद्धवीर राणाज्यूलाई ननिम्ताएकोमा अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले दुःख प्रकट गर्नेको साथै यसै महाधिवेशनमा गोर्खा गौरव साहित्य एकाडेमी पुरस्कार पाउने युद्धवीर राणाज्यूलाई निम्तो गर्नलाई आह्वान गरे। यस विषयमा के भने त आक्सु तिनसुकिया जिल्ला समितिका सभापति अशोक लामा, मूल सचिव शेखर गुरुङ र सहसचिव मिलन शर्माले। हेर्नुहोस् हाम्रो प्रतिवेदन।
6, 7, 8 जो हाम्रो स्वर्ण जयन्ती नेपाली साहित्य सभा हुन गइरहेको छ, किन्तु त्यहाँ दुर्भाग्यको रूपमा हाम्रो तिनसुकिया जिल्लाका विशिष्ट साहित्यिक युद्धवीर राणा सरलाई त्यहाँ निम्तो आएको छैन। तपाईँलाई त्यसमा के प्रतिक्रिया राख्न चाहनुहुन्छ?
अति दुर्भाग्यको कुरा, जहाँ असम नेपाली साहित्य सभा विभिन्न साहित्यिकहरूलाई लिएर जुन चाहिँ एउटा सङ्गठन छ, त्यो सङ्गठनमा हाम्रो तिनसुकिया गौरव तथा गोर्खा जातिको गौरव र गोर्खा जातिको भाषा संस्कृतिको विषय बारेमा उहाँले धेरै नै आफ्नो कार्यकाल अतिवाहित गर्नुभएका व्यक्ति तथा हाम्रो डिगबोई निवासी युद्धवीर राणा सरलाई नेपाली साहित्य सभामा ननिर्माताको सुनेकोमा हामी दुःख प्रकाश गर्दैछौँ। किनभने उहाँको जुन चाहिँ प्राप्य तथा उहाँले जुन चाहिँ कामहरू गरेर गयो, त्यो आगामी हाम्रो जुन चाहिँ उठिआउने प्रजन्महरूलाई जुन चाहिँ रस्ता देखाउने एउटा रस्ता छ, उहाँले जुन चाहिँ अनुप्रेरणा लिएर उहाँ काम गर्नुभयो गोर्खा जातिको लागि। तर आज नेपाली साहित्य सभालाई उहाँलाई निमन्त्रण नपठाएको एउटा अति नै दुर्भाग्यको कुरा। किनभने नेपाली साहित्य सभा एउटा साहित्यिकहरूलाई लिएर बनेको सङ्गठन, त्यो सङ्गठनमा अगर हाम्रो यहाँ भारतवर्षमा तथा भारतमा ख्याति तथा गौरव बुटोले ल्याउने व्यक्ति युद्धवीर राणा सरलाई निमन्त्रण नपठाएकोमा हामी अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति दुःख प्रकाश गर्दैछौँ। अति चाँडोभन्दा चाँडो उहाँ जस्तो मानिसहरूलाई त्यो नेपाली साहित्य सभामा एउटा स्थान दिएर, उहाँलाई एउटा राम्रो स्थान दिएर उहाँलाई साहित्यको बारेमा अघि सराउनुको लागि, काम गर्नुको लागि, उत्साह जुगाउनुको लागि, प्रेरणा जुगाउनुको लागि काम गर्नुहुन्छ भने नेपाली साहित्य सभालाई आह्वान गर्न चाहन्छु। अनागत दिनहरूमा यसरी जाते नेपाली साहित्य सभाले हाम्रो जुन चाहिँ उठिआएको तथा हाम्रो जुन चाहिँ बडो विशिष्ट व्यक्तिहरूलाई चाहिँ साहित्य सभामा निम्ताएर उहाँलाई सम्मान दिनुलाई म अनुरोध गर्दछु।
सम्मानीय युद्धवीर राणा सरज्यू, उहाँको वासगृहमा आज हामी उपस्थित भयौँ अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समिति। र आज साथसाथै उहाँको प्राङ्गणमा गोर्खा कलाकृष्टि सङ्ग्रहालय आज उहाँको घरको प्राङ्गणमा आज लाइखुट्टा आज स्थापित गराइ भयो र उहाँलाई आग्रह दिने, उहाँलाई साथ दिने सम्मानीय र समाजसेवक गोविन्द छेत्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज समग्र गोर्खा जातिको गौरव, गोर्खा जातिको सम्मान आज उहाँले आजीवन नै गोर्खा जातिको भाषालाई रक्षा गर्दै यो बट्टा प्राप्त हुनुभयो र हामी तिनसुकिया जिल्लावासी जम्मै गोर्खा जनमानसको एउटा गौरव हो। हामी एउटा कुरा भन्नु चाहन्छु, आज उहाँको घरको प्राङ्गणमा आज समग्र असमव्यापी गोर्खा साहित्य सभा हुनु गइरहेछ सरुपथारमा र समग्र गोर्खा जातिको गौरव र साहित्यकारहरूलाई पनि हामी अखिल असम गोर्खा।
सर्वप्रथम आज हामी उपस्थित छौँ साहित्य एकाडेमी पुरस्कार प्राप्त युद्धवीर राणा सरको वासगृहमा र उहाँको वासगृहको प्राङ्गणमै एउटा गोर्खा सांस्कृतिक विकास केन्द्र हामीले आज लाइखुट्टा स्थापना गरेको छ र यस सांस्कृतिक केन्द्र दिनको लागि हाम्रो लिदु निवासी तथा विशिष्ट व्यवसायी गोविन्द छेत्री दाजुले हामीलाई एउटा 6 लाखको एउटा अर्थ उहाँले प्रदान गर्नुभएको थियो र उहाँलाई पनि हामी टिङ्ग्राई अञ्चल गोर्खा समाज भई उहाँलाई आन्तरिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आउँदो दिनमा पनि उहाँले अरू पनि हामीलाई दिनुहुन्छ भन्ने आशा छ। किन भन्दा 6 लाखमा हाम्रो यो अफिस बन्ने छैन, लाइब्रेरी बन्ने छैन र उहाँलाई हामीले टिङ्ग्राई गोर्खा समाज भई एउटा अनुरोध गर्न चाहन्छौँ कि उहाँले अरू अनुदान हामीलाई दिनुहुन्छ भन्ने हाम्रो आशा छ। र साथै हामी गोर्खा डेभलपमेन्ट काउन्सिलको चेयरम्यान प्रेम तामाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ कि उहाँले पनि इतिमध्ये हामीलाई अवगत गराउनु भएको छ कि उहाँले एउटा 6 लाखको पुँजी हामीलाई यस लाइब्रेरीमा धर्नुभएको छ भनेर हामीलाई उहाँले अवगत गराउनु भएको छ। र साथै उहाँलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि 6 लाखको जग्गामा उहाँले 10 लाख रुपियाँ अनुदान धरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र साथै गोर्खा नेपाली साहित्य सभालाई पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि उहाँले यत्रो ठुलो साहित्य सभा गर्नुभएको छ, किन्तु हाम्रो तिनसुकिया जिल्लामा सर्वप्रथम प्रथम व्यक्ति जो गोर्खा साहित्य एकाडेमी पाउन उहाँ सक्षम हुनुभएको छ जुद्धवीर राणा सर, किन्तु उहाँलाई आज उहाँ निम्तो नदिएकोमा हामी उहाँलाई त्यो उदयापन समितिलाई हामीले कडा निन्दा गर्दछौँ। किन भन्दा हेर्नुहोस्, तपाईँले साहित्य सभा गर्दै हुनुहुन्छ तर साहित्यिकहरूलाई तपाईँले निम्तो गर्नुभएको छैन। खालि तपाईँले बेसीभाग पोलिटिक्स क्षेत्रमा यसमा तपाईँले साहित्य सभा गरे जस्तो हामीलाई लागेको छ। किन भन्दा तपाईँले साहित्यिकलाई जग्गा दिनुहुन्न भने त्यहाँ कसलाई खालि सिएमलाई मात्रै ल्याएर खालि त्यहाँ हाम्रो साहित्य सभा कहिले पनि सफल हुन्छ जस्तो लाग्दैन। धन्यवाद।